अङ्कल, तपाईँको छोराले मलाई जहाँ भेट्दा नि काले भनेर हैरान पारिसक्यो। यसले गर्दा मेरो नामै बिग्रिसक्यो। अहिले त मलाई जसले पनि काले काले भनेर बोलाउँछ। सम्झाइदिनु न एकचोटि हजुरको छोरालाई।
यति राम्रो बाबुलाई यस्तो भन्ने? तँलाई हामीले दिएको संस्कार यही हो? ठुलालाई आदर गर्ने, सानालाई माया गर्ने भन्ने कुरा थाहा छैन? बरु कालु भन्न मायाले।
पर्दैन मलाई कालु भन्न। मेरो बाआमाले मेरो नाम राखिदिएनन् र विवश भनेर बोलाउनु लाउनु मलाई।
अब आइन्दा बाबुको नाम बिगारेर बोलाइस् भने पनि मैले तँलाई जानेको छु। अब त ठिक छ नि काले? नरिसाउन बाबु, जो कालो ऊ भगवानको सालो।
दाइ, मैले चाउचाउ पकाउनै आएन यार, कसरी पकाउने सिकाइदिनु न।
या, मलाई थाहा हुन्छ। मासला, मासला, खुर्सानी,
नुन।
अच्छा।
अलिकति तातो तातो पानी पनि हाल्नु पर्यो। चिल्लो चाहिँ कम हाल है भाइ, म धेरै चिल्लो चाहिँ खाँदिनँ नि फेरि। म चाहिँ गएको।
सारी उम्र मैं जोकर जा बनिया।
बाबा, यदि हजुरको जीवनमा मम्मी नभए भए कस्तो हुन्थ्यो?
एकदम आनन्द। Relax, no tension.
बाबा, मेरो रिजल्ट।
जम्मा तिनटा लागेछ है। वेल डन बेटे, वेल डन। मेरो त छ छवटा लाग्थ्यो, तेरो त जम्मा तिनटा। ल बधाई छ।
What do we call this part of butterfly? Wing. Can you please do this? Now repeat it for the 10 times.
Wing, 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 wing. Hello. बाबा, मम्मीले मलाई खालि पिटे पिटे गर्नुहुन्छ यार, एकचोटि सम्झाइदिनु त मम्मीलाई।
अनि सोए, त्यो केटी हेर्न एक्लै बसिरहेछ यार, के छ विचार?
ल हेर अब तेरो दाइको जादु, 5 मिनट रोक, म पट्टाएर आउँछु त्यसलाई। नेताज्यू, नेताज्यू, असार महिना लागिसक्यो, यसपालि सबै रोपाइ सुरु भइसक्यो, के छ अहिले मलको व्यवस्था?
मलको लागि चिन्तै नगर्नुहोस्, मैले अर्थ मन्त्रालयमा कुरा गरिसकेको छु, भन्सारमा पनि मेरो कुरा भइसकेको छ। अहिले मल जसरी पनि आउँछ।
यदि पाइएन भने के गर्ने नेताजी?
कदापि मल पाइएन भने मेरो 2-4 लाख कार्यकर्ता तपाईँको बारीमा हग्न पठाइदिन्छु। तपाईँको बारीमा हग्न पठाइदिन्छु।
मम्मी।
के भयो?
कपाल काट्ने पैसा दिनु न।
आज औँसी हो, आज कपाल काट्नु हुँदैन।
The next day.
Mummy, आज चाहिँ पैसा दिनु है कपाल काट्नु।
दिएको दियो तँलाई पैसा, आज कपाल काट्नु हुँदैन।
ए मम्मी, आज पनि कपाल काटेन भने त भोलि स्कुलमा चिन्डो पारिदिन्छ।
आज तेरो जन्मबार, जन्मबारको दिन कपाल काट्नु हुँदैन भने थाहा छैन तँलाई?
ए मम्मी, जन्मबार सन्मबार, पैसा दिनु आज।
Next day.
आज त मम्मीको मुड ठिक छ जस्तो छ। आज चाहिँ पैसा माग्छु, पक्का पाउँछु कपाल काट्न। के सोचेर बसेको छोरा?
मम्मी, आज चाहिँ कपाल काट्न पैसा दिनु, जसरी पनि काट्छु।
तेरीमा पापी, सोह्र श्राद्धको बेलामा कपाल काट्ने कुरा गर्छस् है? अब सोह्र श्राद्ध सकिनु अगाडि कपाल काट्ने कुरा गरिस् भने तेरो खुट्टा भाँचेर राखिदिन्छु।
अब त कलेजमा मलाई पक्का बाला बनाइदिन्छ। त घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ? दान दक्षिणा दिनु होला। सबैको कल्याण होस् प्रभु।
भिखारी now.
Shambhu जय शम्भु शम्भु।
मम्मी, मम्मी, पर्खिने, म आफै लिएर आउँछु। झोला थाप्नु त।
झोला छैन बाबु। त्यही पनि अहिलेको जमानामा चल्छ र चामलले घरबार? पैसा चाहियो बाबु, पैसा, पैसा लिएर। ए बाबु, पर्ख न, कहाँ गएको?
तपाईँकै मनले हुने भए भित्र आउनु, दराज खोल्नु, जे जे लिएर जानुहुन्छ लिएर जानु।
खाली हात त पठाउनु हुँदैन थियो।
होस्, बरु बोलाउँछु।
दाइ, पर्खिनु।
फर्काएर बोला, अब 150 घटी चाहिँ दिँदैन होला नि।
5 रुपियाँ रहेछ, यो राख्नु।
5 रुपियाँ राख्नु भन्छ हौ साले। म भन्दा पनि हरि कङ्गाल रहेछ हौ। भो भो चाहिदिएर यति किन दुःख गर्नुभएको 5 रुपियाँको लागि? झोला छैन बाबु।
Modern भिखारी, भिखारी।
आउँदैछु। यति हजार भयो, भित्र आउनु न त। को हो तपाईँ? यत्रो आउँदैछु भनेको सुन्नु भएन?
यो गाउँमा मलाई नचिने तैँले कसलाई चिन्छस् ए गोरु?
के काम गर्नुहुन्छ र चिन्नलाई?
काम के भनिराख्नु, सिधै डेमो देखाइदिन्छु नि।
लु देखाउनु न त। सिधै भिखारी हो भन्नुपर्ने थियो त। गोजीमा यति नै रहेछ, यो लिनु।
भाइ, मजाक नगर न, अहिलेको जमानामा 5 रुपियाँमा चक्लेट त आउँदैन।
क्यास यति नै त छ, ई सेवा त चलाउनुहुन्न होला तपाईँ।
अघि नै भन्नु पर्दैन थियो त भाइ।
आइफोन बोकी बोकी भिख माग्न लाज लाग्दैन दाइ?
के को लाज हो भाइ, भिख मागेर त आइफोन किन्यो।
त्यसो भए
दाइ, म ट्रान्सफर गरिदिँदै गर्छु। उ त्यहाँ पर मैले इँटा राखेको छु, त्यो ल्याइदिनु न ल।
दाइ, पैसा ट्रान्सफर भएको नोटिफिकेसन आयो जस्तो छ, हेर्नु त।
तेरीमा जाठा आइफोन बोकी बोकी भिख माग्छेस्? यो मेसेज पढिसकेर बाँकीमा भने यही इट्टाले हानेर तेरो टाउको फुटाइदिन्छु।